हेलो हेलो एन्ड नमस्ते साथिहरु, यहाँहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ अर्को भिडियोमा। र यहाँहरू अहिले हेर्दै हुनुहुन्छ ट्रक भ्लग। मैले चाहिँ अहिले ट्याक्सी भ्लग लिएर आइसकेको छु साथीहरु। र साथीहरु अहिले चाहिँ मैले पहिलो टिप चाहिँ कम्प्लिट गरिसकेँ। त्यहाँ नजिकैबाट लागेको थिएँ यता के भन्छ अरे यो पुलिस हस्पिटलतिर है। 460 को टिप थियो है। 460 को टिप कम्प्लिट गरिसकेको छु साथीहरु। र म यता अब अगाडितिर गएर बस्छु, यो बालकान्ति हस्पिटलतिर गएर, किनभने अब यता जताततैतिर रोक्नलाई झ्याउ छ क्या, अनि त्यही भएर त्यता एकछिन यसो रोकेर टिप हेर्छु है साथीहरू। अब म यताबाट भित्र छिर्नेछु। र अब एउटा कमेन्ट आएको थियो कि साथीहरू है। अब कमेन्ट चाहिँ हाम्रो कतारबाट हेर्दै हुनुहुँदो रहेछ है सरले। धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा है। र उहाँले चाहिँ कमेन्ट गर्नुभएको रहेछ कि गाडीको कति पर्छ होइन, अनि डाउन पेमेन्ट कति हो यसो भनिदिनु पर्यो सर भन्ने कुरो गर्नुभएको थियो है। यो गाडीको मूल्य चाहिँ तपाईँको 43देखि 44-45 लाख जति पर्छ। अनि यसको चाहिँ डाउन पेमेन्ट चाहिँ कति हो भने यसको चाहिँ अहिले 40% डाउन पेमेन्ट गरेको छ है साथीहरू। 40% डाउन पेमेन्ट गरेको छ। अनि त्यसमाथि अनि अर्को चाहिँ के छ भने नम्बर प्लेट अब तपाईँसँग छ भने ठिकै छ, छैन अब पुरानो छैन भने चाहिँ नयाँ किन्नुपर्छ। 7 देखि 8 लाख रुपियाँ नम्बरलाई पर्छ है। 7 देखि 8 लाख रुपियाँ नम्बरलाई पर्ने भयो। अनि अर्को के छ भने मिटरहरू हाल्नु पर्यो। अब यताउता अलिअलि गर्दाखेरि तपाईँको लगभग लगभग 44देखि 45 लाख रुपियाँ चाहिँ पुरै कम्प्लिट लाग्छ। डाउन पेमेन्ट चाहिँ त्यही 14देखि 40% चाहिँ डाउन पेमेन्ट छ है। पहिला 20% थियो भने अहिले चाहिँ 40% गरेको रहेछ साथीहरू। त्यस्तै छ इभी गाडीको बारेमा चाहिँ है। अब अहिले K10 आउने भन्ने हल्ला चाहिँ एकदम चलिरहेको छ, तर आएको चाहिँ छैन, अब दिएको पनि छैन। अब अस्ति भेनाले चाहिँ गएर नामसाम चाहिँ टिपाएर के के गरेर आउनु भएको अरे भन्थ्यो, तर खबरहरू केही पनि भएको छैन रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अहिले आएको छैन साथीहरू है। अब पछि आयो भने चाहिँ अब म अवश्य नै तपाईँहरूलाई भन्नेछु है। अहिले चाहिँ अब त्यस्तै त्यस्तै छ, हल्ला चाहिँ चलेको छ, तर अहिले अफ सिजन लागेको छ है, त्यति खासै अब ऊ पनि छैन। हिजो म चाँडै गएँ कि रुममा, त्यहाँ के भन्छ अरे भक्तपुरतिरको इमाटोल भक्तपुरतिरको टिप लगाएको थिएँ। त्यहाँबाट चाहिँ म खाली खाली रुममा गएर बसेको, अलिक कस्तो कस्तो सन्चो नभएको जस्तो जस्तो फिल भयो। अनि त्यही भएर अनि म चाहिँ चलिदिएको साथीहरू है। अब ठिकै छ, अब राम्रो नराम्रो यस्तै हो साथीहरू है। अब काम भइरहेको छ, टिप उठेन छ भने टिचिङ हस्पिटलबाट टिप आएको त्यही हो साथीहरू है। गाडीको चाहिँ त्यही हो साथीहरू, गाडीको चाहिँ 40% डाउन पेमेन्ट छ। अब तपाईँको नम्बर प्लेटका 7 देखि 8 लाख रुपियाँ नम्बर प्लेट पर्छ र मिटरहरू यताउता हाल्दा ओर्दाखेरि कम्प्लिट गर्दाखेरि चाहिँ तपाईँको चाहिँ 21देखि 22 लाख रुपियाँ सुरुमा पर्छ है लगानी। अनि त्यसपछि भनेको चाहिँ तपाईँको किस्ता हाल्नु पऱ्यो तपाईँले। अब 5 वर्ष राख्ने कि 6 वर्ष, 6 वर्ष दिएको छ अरे भन्ने सुनेको थिएँ, या 5 र 6 छ, तपाईँको विचारले राख्ने है त साथीहरू। ल अब कताको टिप उठ्छ, म टिप हेर्दैछु है। टिप हेरेर अनि अब जान्छु, अनि गएर अनि तपाईँहरूलाई कहाँको टिप उठ्छ भनिदिन्छु है त। भिडियो चाहिँ हेर्नु है साथीहरू, अन्तिमसम्म हेरेर साथ दिनु होला र लाइक कमेन्ट होइन अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। ल त साथीहरू, अहिले फाइनली फेरि यहाँ अब यत्रो बेर बस्यो है। यहाँ बालकान्तिबाट 300 को टिप लागेको छ यता सुन्धारातिरको, यहाँ इमर्जेन्सी गेटमा छ अरे, मैले फोन पनि गरिसकेँ। 300 रुपियाँको टिप छ, अब जानै पऱ्यो, अब बसिरहनु भन्दा है। अब गयो ट्याक्कटुक्क हान्यो, अब अलिअलि भयो नि गर्नु त परिहाल्यो है। अब ठिकै छ, अब जाउँ। इमर्जेन्सी गेटभित्रै हुनुहुन्छ अरे भन्दै हुनुहुन्थ्यो। ल ल ल साथीहरू, म यहाँ बालकान्तिभित्र छिरिसकेको छु है, इमर्जेन्सी गेटकै अगाडि छु भन्नुभएको थियो। जान्छु लिनलाई, उहाँलाई उठाउँछु। अनि त्यसपछि गएर 300 रुपियाँको टिप हो है, 280 हान्नुभएको थियो, मैले 300 हानिदिएको, उठाउनु भयो। ठिकै छ, अब जाउँ, अब गएर उठाउँ, उठाएर अब हेरौँ के कसो हुन्छ है त साथीहरू। ल भिडियो हेरेर म उता पुगेपछि फोन गर्छु। यहाँनिर अब बच्चाहरू धेरै हुन्छ बालकान्तिमा है, मान्छेहरू जहाँ गए नि हस्पिटलतिरै हुन्छ। ल त साथीहरू, यता न्यु रोडतिर आइपुगेको थिएँ है।
न्यु रोडतिर चाहिँ यहाँनिर 310 रुपियाँको टिप कम्प्लिट भइसकेको छ साथीहरू। अब हेरौँ यतातिर बसौँ है, कहाँको टिप उठ्छ अनि चट्ट जानुपर्ने छ साथीहरू। मैले त्यहाँ एउटा मोबाइल पसलमा माइक सोधेको क्या, यो भ्लग गर्नलाई माइक सोधेको यार, नर्मलीको नि 1000 रुपियाँ भन्छ यार, अनलाइनमा 200-300 रुपियाँमा देखाइरहेछ है। अब यहाँ चाहिँ भने 1000 रुपियाँ दिइरहेछ, के भन्नु यार, सस्तो भन्नु कि महँगो भन्नु कि के भन्नु के नभन्नु, यस्तै हो साथीहरू है। अब महँगाइ भएर हो कि अब भर्खर खोल्या भएर हो कि, भर्खर 9 बजेर 20 मिनट गएको छ साथीहरू। अहिले चाहिँ मैले 310को टिप लिएर आएको थिएँ यता बालकान्तिबाट, अहिले न्यु रोडतिर। मैले यहाँ भन्न खोजेको चाहिँ के भने यो न्यु रोडमा चाहिँ है यहाँनिर पनि चट्ट लाएर तारहरू हटाएर चट्ट यो सबैको कलर होइन यसो व्हाइट गरिदियो भने यस्तो दामी देखिन्छ कि है साथीहरू। आमा कुरै नगरौँ, कुरै छोडिदिउँ क्या। यहाँ नै बस्नु दिँदैन नगरपालिकाले, अहिले सिटी फुकिन आइहाल्छ है। के गर्नु, यो ट्याक्सीको लागि चाहिँ टेन्सन भयो क्या यार। अब पेसेन्जर बोक्ने ट्याक्सी होइन, पार्किङ गरेर बस्या भए ल ठिकै छ होइन, अब हटाउनु पर्ने यताउता भन्ने कुरो ठिक हो होइन। अब यहाँ एकछिन बस्यो टिप उठाउँछ होइन, अब यसो मान्छे लिएर जानुपर्नेहरूलाई होइन दिनभरि त राख्ने होइन नि त होइन। यसो अलिकति यो सरकारले पनि होइन, अब अथवा सङ्घहरूले अथवा यो चाहिँ कुरा उठाउनु पऱ्यो क्या है। किनभने ट्याक्सी भनेको सेकेन्ड एम्बुलेन्स जस्तै हो क्या, इमर्जेन्सी पर्दा इमर्जेन्सीमा हिँड्ने होइन, त्यो हो नि त ट्याक्सी भनेको। त्यही भएर चाहिँ मैले के भन्न खोजेको भने यो ट्याक्सी चाहिँ होइन यसरी अब पार्किङै गरेर बस्यो भने चाहिँ छुट्टै कुरो हो साथीहरू होइन। तर पार्किङै नगरिकन अब अहिले हामी त यहाँनिर त मान्छेको लागि बसेको हो नि त, पार्किङ गरेको त होइन नि त होइन। अब एकछिन बसौँ, 5-10 मिनट बस्छौँ होइन, यहाँ लाएन भने अन्त लाग्छौँ हामी, त्यो सिस्टम हुन्छ नि त। तर कुरेर दिनभरि बस्ने कुरो त हुँदैन नि त। त्यही पनि टिप लगाइहाल्छ, अहिले अनलाइनको जमाना छ, अनलाइनबाट टिप उठाउने हिँड्ने त्यस्तो सिस्टम छ नि त होइन। त्यस्तो गर्दा पनि अब के भन्नु खै, अब टक्क लाएर यहाँनिर चाहिँ यस्तो सिस्टम गरिदिन्छ ट्याक्सीलाई। अब खै हेला गरे हो कि सरकारले, के गरे हो ट्याक्सी अहिले यस्तै छ साथीहरू है। अब जता पनि यस्तै यस्तै चलिरहेको छ नेपालतिरको चाहिँ, के गर्नु। ल साथीहरू अहिले न्यु रोडतिर छु, अब कताको टिप उठ्छ म हजुरहरूलाई भन्ने छु है त साथीहरू।
आउँछ नि बरु।
आउँछ यार,
एकछिन आउँछ खाना
ऊ मात्रै छ।
ए झ्याउ भयो एकछिन आउँछ नि, रुममै आउँछु बरु, पैसा पनि ल्याएको थियो भनेको थियो। एकछिन तपाईँसँग भेटिन्छ नि त। झ्याउ भयो। अहिले लङ टाइम हुर्काइले गयो हुन्छ न भाइ। म त घरबाट आएर सम्झिने पलङ किन छोडेको छ जस्तो लाग्छ। किनभने हिजो थोरै त्यो आन्टीले हो नि, अन्त तपाईँको दिनु तल माथि दिनु तपाईँको भाडा त्यति दिएन कि मान्ने भनेको। लास्ट टाइम बसेको चोराएको है भन्ने कि मान्छे। अहिले पनि थियो यहाँ होइन कि उता भने यहाँ यता बस्छ चोराएको है गर्ने, किनभने यहीँ बस्छ हामी सामान सबै निकाल्दा पनि हामी नजाने यहीँ बस्ने भनेको थियौँ कि। त्यो आन्टीले अनि चादर माथि माथि भएपछि अनि आन्टीले अनि नजाने भनेको कि चादर खान नदिने, चादर राखेर बस्नु है, चादर पनि नदिने। हामीले बिगाउन नि त काम चल्ने भयो भने बरु है।
ल त साथीहरू, मैले अघि त्यहाँ कालीमाटीबाट टिप लिएर आएको थिएँ यता कलङ्की तल सब्जी मन्डी छेउछाउतिर है। अनि त्यहाँबाट पनि मैले ठ्याक्कै अफलाइन यहाँ वनस्थली खरीबोटबाट भित्रपट्टिको टिप लिएर आएको थिएँ, 400 रुपियाँको अफलाइन हो है। अब चट्ट लाएर अब जाउँ, अब अगाडि चोकतिर गएर बसौँ है। अब कता कताको टिप उठ्छ साथीहरू, भिडियो हेर्दै गर्नु होला है। अब यस्तै छ ट्याक्सी भ्लगहरू है, कमाइ धमाइ भने यस्तै हो साथीहरू, राम्रो नराम्रो, कहिले राम्रै हुन्छ कहिले नराम्रो हुन्छ है। अहिलेसम्ममा आज म ढिला ढिला पनि निस्केको थिएँ, आज 11 बज्यो। अब 11 बजेसम्ममा आज जम्मा मैले 1500 जति कमाएको छ। ठिकै छ, बेलुकासम्म अब काम गरौँ है। बेलुकासम्म काम गर्दाखेरि त 6-7 हजार त कमाइन्छ साथीहरू, नकमाइने त होइन। फेरि काम चाहिँ गर्नुपर्छ, ए भन्ने बसिरहने, टिप नहेर्ने होइन, त्यसो गऱ्यो भने चाहिँ त्यस्तै हो।
टिप हेरेर बेलुका 9-10 बजीसम्ममा गऱ्यो भने चाहिँ अब 6-7 हजार चाहिँ कमाइन्छ, नकमाइने त होइन। अब टार्गेट चाहिँ हाम्रो टार्गेटै 7,000को टार्गेट बनाएर हिँड्छौँ है। अब 7,000को टार्गेट बनाएर हिँडेपछि अनि त्यही अनुसारले नै हामीले गर्छौँ। अब 1500 भएको छ, अब 1500 भनेपछि 7,000 कमाउनु होला। अब 5500 रुपियाँ बाँकी रहेछ, त्यति त कमाइन्छ कि भन्ने आशा होइन। म फेरि जता गएँ त्यतैको छेउछाउतिर बसेर टिभी हेर्छु कि, म धेरै हिँड्दिनँ है। अहिले पनि अनलाइन खोल्ने बित्तिकै 200 रुपियाँको टिप उठेको छ, मैले 230 रुपियाँ हानेको छु। उठ्छ कि उठ्दैन हेरौँ है त। खाली खाली जानुभन्दा अब लिएर गइदिउँ भनेर हो। एकैछिन वेट गरौँ, उठ्यो भने ठिकै छ। बालाजु जाने, एहे उठ्यो साथीहरू, उठ्यो। म फोन गर्छु है त। ल साथीहरू, म लिन जाँदैछु है। अब फोन पनि गरेँ है, अघि मैले झारेकै छेउछाउतिरबाट भित्रपट्टिबाट रहेछ है। अब 230 रुपियाँको हानेको थिएँ, अब उठाउनु भयो। म यता बालाजुतिर जाने टिप हो है। अब के खाली खाली जानु, अब म नि उहीँ खाली खाली जानु पर्थ्यो, त्योभन्दा बरु अब लिएरै जाऊँ भन्ने कुरो पनि जस्तो लाग्यो। 200 रुपियाँ भए नि आउँछ, 230 रुपियाँ हो, ठिकै छ। ल साथीहरू, भिडियो हेर्दै गर्नु है त। ल ल ल, म टिप उठाएर हिँडिहाल्छु है त साथीहरू। त्यहाँ हस्पिटलमा अघि 250को टिप लगाएको थिएँ नि त, त्यहाँबाट मैले अब यहाँनिर ड्रिम गार्डन होटेलमा ल्याइदिएँ बुढा नीलकण्ठको है। अब टक्क लाएर उहाँको बर्थडे पार्टी रहेछ आज होइन, त्यसको लागि हो आउनुभएको रहेछ। मैले 560 इन्टाइममा जति देखाएँ त्यतिमै ल्याइदिएको है। मैले 560 देखाएको थिएँ, 560मै ल्याइदिएँ। अब अगाडितिर गएर बसौँ है। यहाँ ड्रिम गार्डनमा ल्याएको थिएँ, वनस्थलीबाट हो होइन। अघि मैले 250को 230 थियो, 250 दिनुभयो भनेको थिएँ नि त। त्यही टिप पुऱ्याएर त्यहीँ बसिरहेको थिएँ म। ठ्याक्क लाएर उहाँले नि के अरे बसिरहेको थिएँ, आएर सोध्नुभयो। अनि मैले चाहिँ खास गरी 600 भनेको थिएँ। अनि उहाँले चाहिँ इन्ड्राइभमा हेरौँ न त भने, उहाँले भन्दा नि के अरे मैले इन्ड्राइभमै 600 त होइन होला भन्दै थिएँ। मैले इन्ड्राइभमा हेर्छु, जति हुन्छ त्यति दिनुहोस् भनेको। अनि उसले ए हुन्छ ल भन्यो। अनि इन्ड्राइभमा हेरेको 560 देखाएर छ। अनि ल हस् म 560 दिन्छु भन्नुभयो। अनि ओके भने अनि ल्याएर छोडिदिएँ। रमाइलो गफ गर्दै आइयो है होइन। रमाइलो होइन, यस्तो बोल्दैमा हाँस्दैमा केही हुँदैन क्या है। ठुलो पल्टिनुभन्दा त बोल्दै हाँस्दै गऱ्यो भने धेरै राम्रो हुन्छ साथीहरू, त्यही भन्न खोजेको हो है। ठिकै छ ल, अब कताको टिप लाग्छ म तपाईँहरूलाई देखाउने छु, भिडियो हेर्दै गर्नु है त। ल त साथीहरू, म चाहिँ अहिले यहाँ टिप उठिसकेको छ है। म त्यहाँ बाहिर आएर मात्र बसेको थिएँ। 600 रुपियाँको टिप, 500 कतिको हान्नुभएको थियो, मैले 545 थियो, मैले 600को हानिदिएको थिएँ। 600को टिप उठ्यो है। यता यो पासीकोट जानेबाट जाँदैछु म है। अब पहिला बच्चामा चाहिँ म अब रक्सी बनाउने काम गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ मैले रक्सीहरू बोकेर जान्थेँ है पासीकोटतिर, त्यही बाटो। पहिला त खेतै खेतै, अहिले त घरै घर रहेछ साथीहरू, देख्न सक्नुहुन्छ। र अनि अब गोर्खाली पुल भन्ने ठाउँतिर रहेछ है। अब कता चाबेलतिर जाने रहेछ। म लोकेसन यहाँ सोध्दै जानुपर्ने छ, म पछि चाबेलतिर पुगेपछि भेट्छु है त। ल त फाइनली साथीहरू, यो थापाथलीको ट्रिप पनि कम्प्लिट भइसक्यो है। म अघि त्यो गोर्खा पुलबाट चाहिँ यता थापाथली लिएर आएको थिएँ 600 रुपियाँको, त्यो ट्रिप पनि ठ्याक्क कम्प्लिट भइसकेको छ। र अब म अलिक बिस्तारै हिँड्नु नि यार, के भन्नु यार साथीहरू यार, बाइकवालाहरू आमामामामा कुद्न पायो भने त है, अब भनौँ भने के भनौँ। ल अब थापाथलीको ट्रिप पनि कम्प्लिट भइसकेको छ है। अब यताबाट चाहिँ म सिधै अब खाना खान जान्छु होला साथीहरू है। चाबेल कतातिरको ट्रिप उठाएको म उठाउँदिनँ, खाना नि खानु पऱ्यो है। यो थापाथली एरिया हो। अब कलङ्कीतिरको ट्रिप पायो भने मात्रै उठाउँछु, नत्र भने चाहिँ म खासै ट्रिप चाहिँ उठाउँदिनँ है म अब, किनभने खाना पनि खानु पऱ्यो है। 1 बज्नु लागिसक्यो साथीहरू, खाना खाउँ। खाना खाइसकेपछि अनि बल्ल अगाडिको काम कुरो प्रोसेस गर्नुपर्छ।
है त साथीहरू, अब यस्तै छ कामधन्दा है, अब अलिअलि चलिरहेको छ नचल्नुभन्दा। अब यहाँबाट लेफ्ट लाग्नुपर्छ, राइट लाग्नु मिल्दैन। लेफ्ट लागेर म खाना खान जान्दैछु साथीहरू। ल त साथीहरू, अब म टिप उठ्यो भने भनिहाल्छु, उठेन भने म खाना खान जान्छु सिधै है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला। ल त साथी, फाइनली मेरो टिप चाहिँ अब उठिसकेको छ है। 560को यता एयरपोर्ट डोमेस्टिक जाने टिप उठेको छ। यहाँ तलबाट भन्नुभएको छ। अब खै गाडी पो छिर्छ छिर्छ जस्तो लाग्छ। ठिकै छ, अब जाउँ होइन, अब गएर हेरौँ है साथीहरू। अब यो गल्लीको बाटो छ है, अब आउँदैछु जाँदैछु। गल्लीको कुनाको बाटो देखेर चाहिँ झ्याउ लाग्छ हौ साथीहरू। सानो भयो, यही हो यही हो हो नि, 45 पऱ्यो नि। यहीँ मान्छेहरू लानु लाग्यो डोमेस्टिक। तपाईँहरू हो? ए ल त साथीहरू, फाइनली म अहिले यता नयाँ बजार खुसुबुतिर छु है। म एयरपोर्ट टिप लिएर गएको थिएँ, एयरपोर्टबाट त्यहीँबाट टिप लगाएँ यता कलङ्गीबाट पुरानो नैकाप जानेपट्टितिर है।
Next right onto Kushalchal Park, Swayambhu
अनि त्यहाँबाट चाहिँ अनि फेरि त्यहाँबाट चाहिँ अनि ठ्याक्क लाएर फेरि अर्को
Kalbara Marg. Take the next left onto Kalbara Marg.
त्यहाँबाट फेरि अर्को टिप लगाएको थियो है।
In 200 meters, turn right onto Kushalchal Marg.
त्यहाँबाट चाहिँ अनि फेरि त्यता टिप लागेको थियो है कलङ्गीबाट बाँसतिर। अनि अहिले चाहिँ अनि फेरि अनि त्यहीँनिरबाट चाहिँ यता नयाँ बजारको टिप लागेको थियो, मैले ल्याएर छोडिसकेँ साथीहरू। अनि अहिले यता यो माथि यो खुसुबुबाट माथितिरबाट चाहिँ टिप लागेको छ, यता 7 किलोमिटर टिप छ। मैले 485 कि कति छ त्यो हानिदिएको थिएँ, ठ्याक्क टिप उठाउनु भएको छ है। जाउँ लिनलाई, अब लिन जाँदैछु, नजिकै छ, यहीँ माथिपट्टि चोकमा रहेछ है।
Turn right onto Kushalchal Marg, then your destination will be on the right.
लिएर आउँ हेरौँ अब। ल त साथीहरू, यो टिप पनि कम्प्लिट भइसकेको छ है। अब अर्को टिपको लागि चाहिँ म यहाँ अर्को टिप पनि उठिसकेको छ है। 600 रुपियाँको टिप उठेको छ, 11 किलोमिटर देखाएको थियो है। 600 रुपियाँ टिप उठेको छ।
Turn right onto Ring Road Uttar.
म जाँदैछु लिनलाई है। यहाँभित्र नजिकै रहेछ है, सातो बाटो छेउछाउतिरै हुनुहुँदो रहेछ। मैले यहीँबाट अघि म्यामलाई चाहिँ यो ठुलो बिल्डिङमा छोडिदिएको थिएँ है। त्यहाँबाट चाहिँ अब म फेरि यता जाँदैछु है। म म्यामलाई लिनलाई फोन गर्नुभएको थियो।
Turn right onto Ring Road Uttar.
उहाँले फोन गरेर चाहिँ मलाई ए ल म लोकेसनमै छु आउनु है भन्नुभएको थियो। म पुग्न लागिसकेँ। यहाँ एकैछिन जाम परेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म एकैछिनमा पुग्नेछु, अब धेरै छैन, थोरै देखाएको छ है। जाम पनि अफिस हुन त अफिस टाइम लाग्यो है। 6 बजेर 5 मिनट गएको छ, 3 मिनट गएको छ, 6 बजेर 3 मिनट गएको छ। अब सायद पुग्छ होला है। यताबाट गाडी स्लो भयो। ल म लोकेसनमै छु, आइहाल्नु है भन्नुभएको थियो, सायद आउनुहुन्छ होला है। जाउँ लिनलाई। अनि 600 रुपियाँको टिकट छ, 11 किलोमिटर कति देखाएको थियो है। अब लिएर जान्छ अनि वहाँ पुगेर भेट्नेछु है त साथीहरू।
र अब आजको भिडियो पनि यहीँ इन्ड गर्न चाहन्छु, किनभने अब यहीँ त्यही अघि ल्याएकै मान्छेलाई फेरि उतै लानुपर्ने भयो। म नि एकछिन बसेँ, खानासाना नि खायो, अब यता भोज पनि खायो है। केटाहरू त्यो दुईजना केटाहरू हिँड्दा छ नि, उनीहरूकै लागि हो। अब यही होटेलमा आएको थियो, अब यतैबाट जान्छु। अब राति पनि भयो, भिडियो इन्ड गर्छु है साथीहरू। अब यहाँहरूलाई कस्तो लाग्यो भिडियो, के लाग्यो है, कतिको रमाइलो लाग्यो भिडियोहरू कमेन्ट गर्नु होला है। अब रमाइलो मानेर हेरिदिनु होला है, मेरो कुरा के कस्तो लाग्छ है। अब त्यो K10 को बारेमा चाहिँ म भोलि फेरि एकचोटि बुझेर नयाँ भिडियोमा चाहिँ K10 को बारेमा कुरा गर्छु है। मैले पनि नबुझिकन बोल्नु हुँदैन, किनभने अब एकजना साथीले कमेन्ट पनि गर्नुभएको थियो कि K10 पनि कस्तो छ के छ, म नि लिनु पर्यो भन्ने कुरो गरेको छ। अब K10 आएपछि अथवा भोलि म K10 को बारेमा साथीभाइसँग बुझ्छु, अनि बुझेर अनि तपाईँहरूलाई म खबर गर्नेछु साथीहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ यहीँ बिदा माग्न चाहन्छु साथीहरू। सबैजनालाई गुड नाइट, शुभरात्रि, जय नेपाल।